हवाई दुर्घटनापछि गठन गरिने छानबिन समितिले दिएका प्रतिवेदन कार्यान्वयन हुन नसक्दा समस्या दोहोरिने गरेको छ। सरकारले हवाई दुर्घटना लगतै अनुसन्धानका लागि पटक पटक उच्च स्तरीय छानबिन समिति बनाउने, प्रतिवेदन तयार पार्ने र कार्यान्वयनका लागि सिफारिस गर्ने गरेको छ। तर प्रतिवेदन कार्यान्वयन गर्नेतर्फ ध्यान दिन नसक्दा समस्या दोहोरिने गरेको छ। यस विषयमा सडक संसददेखि संसदीय समितिसम्म कुरा उठ्ने गरेको छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनापछि पनि यो विषय उठेको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा प्रतिवेदन कार्यान्वयन गराउन सांसदहरूले दबाब दिएका छन्। सत्तारूढ कंग्रेसका सांसद एनपी साउदले हवाई दुर्घटना भएपछि बन्ने छानबिन समितिका प्रतिवेदन सार्वजनिक नहुनु, प्रतिवेदनमा दिइएका कारणको समीक्षा र सुझावको कार्यान्वयन नहुँदा दुर्घटना रोक्न नसकिएको भन्दै ध्यानाकर्षण गराए।
बाहिर चाहिँ यस्तो र्युमरहरू चलाउने यस्तो इलिमेन्टहरू चाहिँ हाबी भइरहेका छ। यो मैसँग घटेको अहिले भर्खरै यहाँ आउनुभन्दा पहिले भएको घटना भएको हुनाले यसमा हाम्रो समिति पनि जिम्मेवार हुनुपर्छ, सरकार पनि जिम्मेवार हुनुपर्छ, पारदर्शिता कायम राख्नुपर्छ र चाहिँ यस्ता घटनाहरूलाई सत्य तथ्य समयमा चाहिँ जनताको जानकारीमा ल्याउनुपर्छ।
उता सरकारले हवाई दुर्घटनापछि गठन गरिएका जाँचबुझ आयोगको प्रतिवेदनको पूर्ण रूपमा कार्यान्वयन गर्ने स्पष्ट पारेको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यसअघिका जाँचबुझ आयोगको प्रतिवेदनबारे थाहा नै नहुने अवस्था देखिएको भन्दै अब जाँचबुझ आयोगको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन गर्ने बताएका छन्। उनले जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा नेपालको हवाई आकाशलाई सुरक्षित बनाउन आवश्यक नीतिगत लगायतका सुधार गर्ने धारणा राखे। उनले नियामक निकायको कमजोरी देखिएकाले त्यसको समस्या पहिल्याई अघि बढ्ने जिकिर गरे।
हाम्रो आकाश सुरक्षित छैन, हाम्रो एयरलाइन्सहरू सुरक्षित छैन, हाम्रो हेलीहरू चाहिँ एयरलाइन्स हेरी चाहिँ के अरे सर्भिसहरू सुरक्षित छैन भन्ने देखाउँछ। त्यस कारणले अब आम चाहिँ चासो चाहिँ हाम्रो लामो छलफल हामीले गरेका छौँ। यो चाहिँ समग्र समस्याहरूको समाधान गर्नको लागि नीतिगत रूपमा के के चाहिँ हामीले गर्नुपर्छ, ऐन कानुनमा कहाँ कहाँ त्रुटि छन् हाम्रा र हाम्रो व्यवस्था के चाहिँ क्षेत्रमा या नियामक चाहिँ जुन के अरे संस्था छ नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यसको चाहिँ के अरे कमजोरी अक्षमता कहाँनिर छ, त्यसले किन नियमन गर्न सकेका छैन, यो सबै कुराको समग्र होलिस्टिक चाहिँ तपाईँको एप्रोच र कम्प्रिहेन्सिभ चाहिँ तपाईँको ढङ्गले त्यसको चाहिँ बारेमा चाहिँ समस्याहरू पहिलाएर जानुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएकै छ।
नेपालमा पहिलो हवाई दुर्घटना 1973 अक्टोबर 6मा भएको थियो। सोही आधारमा हेर्ने हो भने हालसम्म नेपालमा 110 भन्दा धेरै पटक हवाई दुर्घटना भइसकेका छन्। मानवीय क्षति हुने गरी भएका हरेक दुर्घटनापछि छानबिन तथा अध्ययन हुन्छ, प्रतिवेदन पनि तयार हुन्छ, तर प्रतिवेदनलाई दराजमा थन्क्याउने गरिएको छ।